जतिसुकै नेताहरूले भाषण फुके पनि, जतिसुकै उहाँले आश्वासन दिए पनि, जतिसुकै कार्यक्रममा आएर भाषण दिएर म यो गर्छु ऊ गर्छु भने पनि केही पनि हुनेवाला छैन जबसम्म तपाईहरूको समर्थन हुँदैन र तपाईहरूको साथ हुँदैन। I believe in you all. I believe in the youth of Nepal today. I believe in you. I believe in Divas. Thank you, Divas. युवा शक्ति नै देशको शक्ति हो। तपाईहरूको शक्ति बिना यो देशको कुनै कामै छैन। मेरो पेसा is very very challenging. म नेचरलाई, प्रकृतिलाई च्यालेन्ज गर्छु। 230 टनको जहाज करिब झन्डै 300 जना यात्री बोकेर आकाशमा उड्छु। मेरो गन्तव्य पुग्नको लागि मेरो स्पिड झन्डै 0.83 Mach, which is nearly about 900 something kilometers per hour. त्यो स्पिडमा उड्छु म। मेरो दिमागलाई खिचोलो बनाएर राख्नु मिल्दैन। उडी उडी मलाई अहिले यहाँ आउँदा आउँदै मेरो आङमा सिङ्ग भएर काँडाहरू उम्रेको मैले महसुस गरेको छु। बहिनीले मेरो बारेमा धेरै कुरा बताउनु भयो जस्तो लाग्यो मलाई, तर जे जस्तो भए पनि म एउटै कुरा के भन्न चाहन्छु भने मेरो हरेक कार्यक्रममा मैले एउटै शब्द, एउटै स्लोगनबाट सुरु गर्ने प्रयास गर्छु, किनकि म हरेक नेपालीको मन, मुटु, तन, सोचलाई जोड्न चाहन्छु। त्यो के हो भने तपाईहरूले पनि मलाई साथ दिनुहोस् है त। जय चन्द्र सूर्य। तपाईँहरू पनि भनिदिनुहोस् न, म सक्छु कि जय चन्द्र सूर्य। अझै ठुलो स्वरले है त, जय चन्द्र सूर्य। Yes, that's the energy that I want all of you to give. Awesome, awesome. मेरो जीवन कथा सायद धेरैले पढिसक्नु भएको होला, त्यसकारण म मेरो जीवन कथातिर जान्न। म आज यही भन्न चाहन्छु कि दिवस भाइ, thank you so much. उहाँले मलाई सम्झाउनु भयो। आजभन्दा 2 महिना अगाडिदेखि उहाँले मलाई पछ्याउनु भयो, हाम्रो यस्तो कार्यक्रम छ, हाम्रो यस्तो कार्यक्रम छ भने। आजको सबैभन्दा ठुलो इन्सपिरेसनल पर्सनालिटी यहाँहरूको निम्ति भनेको दिवस भाइ। Divas, where are you? Where is Divas? Divas, big round of applause for this guy. Come on. And his team, and his team. उहाँको टोलीलाई पनि ठुलो तालीका साथ thank you भन्नुहोस् न फेरि। Big round, come on. मैले टेलिफोनमा कुरा गरेँ, मोबाइलमा कुरा गरेँ, उहाँको मैले मेसेज पाउँदा मैले सोचेको थिएँ म जतिको कपाल फुलेको पाको नभए पनि अलिकति कम उमेरको होला, तर सबै कुरो अनुभवी होला भनेर सोचेको थिएँ। अघि कहाँ हुनुहुन्छ दिवस भनेर खोज्दै गर्दा म ठ्याक्कै त्यहाँ आउँदा त मैले के देखेँ मैले भने, तर म सरप्राइज भइनँ, अचेन भए सरप्राइज भएन। You know why? I believe in you all. I believe in the youth of Nepal today. I believe in you. I believe in Divas. Thank you, Divas. युवा शक्ति नै देशको शक्ति हो। तपाईहरूको शक्ति बिना यो देशको कुनै कामै छैन। जतिसुकै नेताहरूले भाषण फुके पनि, जतिसुकै उहाँले आश्वासन दिए पनि, जतिसुकै कार्यक्रममा आएर भाषण दिएर म यो गर्छु ऊ गर्छु भने पनि केही पनि हुनेवाला छैन जबसम्म तपाईहरूको समर्थन हुँदैन र तपाईहरूको साथ हुँदैन। म आज किन यस्तो छु? अघि आरके दाहाल भाइसँग त्यहाँ बसेको। म यस्तो कार्यक्रम, बरु मेरो अरू कार्यक्रम पार्टी होस् या कतै रमाइलोपन पिकनिक होस् या कुनै काम, सबै कुरो छोडेर भए पनि म आउँछु। किन थाहा छ? Because I love you guys. I see the future. I see the future in my eyes, right in front of me. हाम्रो समयमा यस्तो चलन थिएन, कसैले पनि आएर हामीलाई भन्दैनथे तिमीहरूले देशमै बसेर के गर्नुपर्छ है, देशमै सबै कुरो गर्नु सकिन्छ है भनेर।
उहाँहरूले त हामीलाई के गर्नुहुन्थ्यो थाहा छ? मुगलान जाऊ, उतै कमाऊ, पढ, खेल, मस्ती गर भन्थ्यो। तर हामी नगएका होइन नि, गयौँ। त्यतिखेर अपर्च्युनिटी थिएन यो देशमा, न राम्रो कलेजेसहरू थियो, न राम्रो विद्यालयहरू थियो, न राम्रो कुनै इन्स्टिट्युटहरू थियो। त्यतिखेर सीमित, यस, सीमित थियो। त्यसकारण म त भन्छु आजको दिन तपाईँहरू समक्ष, तपाईँहरू सामु त्यो अपर्च्युनिटिजहरू छ, जुन अपर्च्युनिटी आज यही मञ्चमा तपाईँले देखिहाल्नु नि, मेरो साथी अनिल केसरी र म तपाईँहरू जस्तै अहिले जुन साथीहरू हुनुहुन्छ, हामी कलेज डेजबाटको साथीहरू, क्लास 12 सकिसकेपछिको साथीहरू, ए जिप लिएर कहाँ कहाँ जान्थ्यो। तर त्यतिखेरको स्वच्छ नेपाल थियो, एकदम सुन्दर शान्त विशाल हरियाली भरेको नेपाल थियो। आज खिचोलै खिचोलोले भरेको नेपाल छ। आज जङ्गल अफ कङ्क्रिट भइसकेको छ यहाँ। आज यस्तो किसिमको I can see myself also. आज यस्तो यस्तो समय आएको छ कि अपर्च्युनिटी एकातिर आयो भने अर्कोतिर अब्सटेकल्सहरू पनि टन्नै छन्। अब यसलाई म्यानेज कसरी गर्ने? केसरीले अघि अनिलले भन्यो नि, you have to know your inner core competency. If you don't understand what you are, you're not going to do anything in life. म त्यसमा के भन्न चाहन्छु थाहा छ? तपाईँ आफ्नो आफूप्रतिको स्वामित्वलाई नगुमाउनुहोस्। म जे छु ठिकै छु, मलाई बिथोल्न नआऊ भनेर नारायण गोपाल दाईको गीत छ नि, मलाई नसोध कहाँ दुख्छ गाउँ भने जस्तो, कसैले बिथोल्न नआऊ, त्यो भन्नु सक्नुपर्छ तपाईँहरूले। You know, there is only one person. There is only one person, that's you. Nobody can put you down. कसैले पनि तपाईहरूलाई सानो गर्न सक्दैनन् जबसम्म तपाईँको सोचले तपाईँ आफैले नै आफूलाई सानो बनाउनुहुन्छ। मेरो करियर आजभन्दा 42 वर्ष अगाडि सुरु भएको। म कलेजमा थिएँ, 18 वर्षको थिएँ, आज 60 वर्ष पुगेँ। नेपाली चलचित्र आदर्श नारी मार्फत मैले प्रवेश गरेको 4 दशक कटेछ, हेर्नुहोस् त, होइन? अमेजिङ। त्यो यात्रादेखि आजसम्म मैले यो who's that guy? Show me that guy. He's got a good smile, hey? All right. Stand up, stand up. What's your name? What's your name? Where's that guy again? I want him, I want him. All right. What's your name? What's your name? You are handsome. Keep walking, man. Thanks, thanks. अघि मैले भने नि होइन, हाम्रो समय र अहिलेको समय धेरै फरक छ। अनिलले भनेको जस्तै कोर कम्पिटेन्सी चिन्न आवश्यक पर्छ। हामी आफैले पनि आफूलाई माया गर्न सिक्नुपर्छ। That's what he said. म पछि एउटा यस्तो व्यक्तित्व तपाईँहरू समक्ष आउँछ, मेरो बहिनी। I know her husband very well also. She is an entrepreneur. नेपालमा अब उहाँको विशेष, अब उहाँले नै बोल्नुहुन्छ, तर she is one amazing lady, always same. मैले देखेको दिनदेखि आजसम्म त्यसै विदुषी राणा, Vidushi, she is right here. And you know, she is so busy. The CEO of Gold Star Shoes. I wear that. I wear Gold Star. कतिजना लाउनुहुन्छ भन्नुहोस् त? Wow! Show me that. Look at that. That is now, you see. Okay. मैले फेरि यो भनेर गोल्ड स्टारको एडभर्टिजमेन्ट गरे होइन है। मैले एउटै कुरा उजागर गर्न चाहेको, आज नेपालमा बसेर हामीले काम गरेर पनि विश्व सामु हामीले आफूलाई प्रस्तुत गर्न सक्छौँ। Gold Star has reached different parts of the world today. So, having said that, and I'm going to say that again, तपाईहरू आफूले आफूलाई माया गर्नुहुन्छ।
I can't hear. तपाईँहरू आफ्नो माया गर्नुहुन्छ? Yeah, I say that. I just saw something, फुलको आँखामा फुलै संसार। क्या बात है। आगी नमस्ते। आगीलाई big round of applause for Agi. Come on. आगीसँग मेरो त्यो रिलेसन एउटा गुरुआमा, एउटा शिष्य अथवा एउटा स्पिरिचुअल लिडर, एउटा स्पिरिचुअल भक्त, र त्यो मात्रै नभएर आजभन्दा झन्डै 30-32 वर्ष अगाडि कोसेली सिनेमाको सुटिङको समयदेखि हामीले चिनेको। Ami has always been an artist. हृदयदेखि नै एउटा सच्चा कलाकार। उहाँले गर्नुभएको काम उहाँको कला हो, उहाँले दिनुभएको आवाज उहाँको कला हो, उहाँको सोच नै कला हो। उहाँको सोचमा एउटा के छ थाहा छ? I want everybody to be happy. Just like Anil Keshari said, we want every one of you to be happy. आज डिसकन्टेन्टमेन्ट छ। म हरेक दिन बेलुकी, that's it, beautiful, right? Awesome. म हरेक दिन बेलुकी म उडान भर्न जान्छु, म दुखी हुन्छु। आफ्नो कामप्रति मेरो माया छ। म विमान चालक भएको नाताले म विमान चालकको रूपमा अगाडि बढ्दा म खुसी हुन्छु, गर्व लाग्छ मलाई। तर विमानस्थल डिपार्चर एरिया देख्दाखेरि म दुखी हुन्छु। थाहा छ, हरेक दिन हजारौँ मेरा भाइ बहिनीहरू नेपालबाट पलायन भइरहेका छन्। जाँदा नेपालीहरू टन्नै जान्छन्, फर्किँदाखेरि त्यति धेरै देख्दिनँ। तर ती जाने दाजुभाइ दिदीबहिनीहरू नि बाध्यताका कारण गइरहेका छन्। यो नभुलौँ, सबै खुसी खुसीले नेपाल छोडेर गएका छैनन्। त्यहाँ आँसु आँसु भरेर, आँसु छोडेर होइन देशबाट गइरहेका छन्। त्यो हामीले देख्न सकेका छौँ। त्यो नहोस् भन्नुको निम्ति हामी नेपालमै बसेर हामी के गर्नुपर्छ है, गर्नु सक्छौँ भन्ने हेतुले आज यहाँ हामी उपस्थित भएका छौँ। तपाईँहरूलाई कन्फिडेन्स दिएको लागि। मलाई पनि राइट, मलाई पनि विदेशमा टन्नै अफर नआएको होइन, विदुषीलाई पनि विदेशमा टन्नै अफर नआएको होइन। हामी विदेशमै पढेर आएका हौँ, हामीलाई त्यही नै थियो अफर। अनिललाई पनि त्यतिकै अफर थियो। तर हामीले रोज्यौँ हाम्रो नेपाल, हामीले रोज्यौँ हाम्रो माटो, हामीले रोज्यौँ हाम्रो दाजुभाइ दिदीबहिनीको भविष्य। त्यसकारण हामी आएका छौँ। तपाईँहरूको भविष्य सुनिश्चित गर्नुको निम्ति नै मैले आज करिब 38 वर्ष भयो नेपाल वायु सेवा निगममा कार्यरत भएर बसेको छु। विदेशमा जतिसुकै तलब मलाई दिए पनि मैले कहिले छोडिनँ र यहीँ बसेको छु। गर्व लाग्छ, आज मलाई गर्व लाग्छ। किन थाहा छ? वाउ, अघि मलाई इन्ट्रोडक्सन गर्नुहुन्छ, one of the first Airbus 330 को प्रशिक्षक। Yes, I am and I am proud of that. मैले स्कुलिङ इन्डियाबाट गरेको हो, भारतबाट, तर मैले कलेज रत्नराज कलेज त्रिचन्द्र यहीँबाट नै गरेको हो। कसले भने गभर्मेन्ट कलेजबाट गरेका विद्यार्थीहरूले आफ्नो समिट पुग्न सक्दैन भनेर। सोच हो, सोच मित्रहरू, सोच। There's a saying, please listen to this. I always say this everywhere. Mind is a very powerful tool. Mind is a very powerful tool. It can make you or it can break you. What do you want? के चाहनुहुन्छ? तपाईँ आफूले आफूलाई टुटाउन चाहनुहुन्छ कि तपाईँ आफूले आफूलाई बढाएर एउटा उच्च स्थानमा पुर्याउन चाहनुहुन्छ? उच्च स्थान, राइट?
So start thinking positively. Stop thinking about others negatively. Think positive always. It keeps you healthy, fit and fine. Just like me, look at me. I feel good, you know. I can do push-ups with you भन्छु क्या जहिले, होइन? So, मेरो पेसा is very, very challenging. म नेचरलाई, प्रकृतिलाई च्यालेन्ज गर्छु। 230 टनको जहाज करिब झन्डै 300 जना यात्री बोकेर आकाशमा उड्छु। मेरो गन्तव्य पुग्नको लागि मेरो स्पिड झन्डै 0.83 Mach, which is nearly about 900 something kilometers per hour. त्यो स्पिडमा उड्छु म। मेरो दिमागलाई खिचोलो बनाएर राख्नु मिल्दैन। भन्छु, please, please don't waste your time on others' work, other things, other happenings. Think, start focusing yourself. तपाईँहरू, this is the age. तपाईँहरूको एजमा त we also started thinking. Internet, our horizon has opened to a bigger space. तपाईँ हामीलाई कसैले छेकेको छैन। If God granted you one of your wish, तपाईँको उमेरभन्दा घटेर कुनै उमेर जानु चाहनुभयो भने कुन उमेरमा जानु चाहनुहुन्छ भनेर सोध्नु भयो। अनि मैले you know what I said? म त जान चाहन्न भने, म जे छु ठिकै छु, बिथोल्न नआऊ भने। फेरि त्यही नारायण गोपाल दाईको गीत गाइदिएँ कि मैले, होइन? किन भाइ, मैले 60 वर्षसम्म बटुलेको अनुभव, मैले कमाएको शिक्षा, मैले कमाएका अनुभवहरू लिएर आज म 30 वर्ष, 25 वर्ष, 20 वर्षमा आयो भने नि, मैले कतै पब्लिकली गएर बोल्यो भने सबै मान्छेले मलाई बौला भन्छ, पागल भन्छ। सो समय अनुसारै मान्छे चल्न सिक्नुपर्छ। You are getting it, okay? I always say we are liars. तपाईँहरू सबलाई पनि म भन्दैछु, अघि लास आउँछ भन्ने भाइ पनि लायर हो, अघि उठ्ने ह्यान्डसम भाइ पनि लायर हो, म पनि लायर हो। We all are liars, you know what? हामीहरूलाई कुनै पनि राम्रो प्रोडक्टिभ काम, प्रोएक्टिभ काम गर्नु पर्यो अथवा पढ्नु पर्यो, के गर्नु पर्यो, अल्छी लाग्छ। अनि के भन्नु छ थाहा छ? फिटनेसको कुरा अघि केशरीले, अनिलले भने जस्तो गर्नु पर्यो भने मेरो त टाइम नै छैन। कति सजिलो, मेरो टाइम नै छैन भन्छ। टाइम कसको छ? कसैको पनि छैन। त्यस्ता व्यक्तिहरूको टाइम हुँदैन जसको मनमा जहिले पनि एउटा एक्सक्युजहरू मात्रै हुन्छ, बहाना हुन्छ। बहाना राख्ने व्यक्तिलाई मात्रै समय हुन्न, तर गर्छु भन्ने व्यक्तिलाई जति पनि समय पुग्छ। अहिले म यहाँ बोलेको, यहाँ अहिले बोल्दा बोल्दै कति मिनट भयो कसलाई थाहा छ? 15 मिनटलाई 60ले गुणा मल्टिप्लाई गर्नुहोस् त कति भयो? Whatever. What I'm trying to tell you is, if I ask somebody, तपाईँको एक दिन भनेको के हो भने कसैले 8 घन्टा भन्छ, कसैले 12 घन्टा भन्छ, कसैले 24 घन्टा भन्छ। तर म भन्दिनँ, म त 86,400 सेकेन्ड भन्छु। Yes. See, if you start, you have to volumize everything in life. तपाईँको नजरमा नै सबै कुरो यत्रो देख्यो भने you cannot progress. त्यो नजरले ठुलो देख्न सक्नुपर्छ। नाकको अगाडि मात्रै हेरे तपाईँले the world becomes very small. If you open your peripheral vision to a bigger, wider angle, you see everything there. That is what we do when we fly. म जहिले पनि मेरो विद्यार्थीलाई सिकाउँछु, ए don't be too focused, okay? It will kill you. Learn to defocus yourself also. तपाईँहरू पनि आज म करियर करियर भन्ने एउटै कुरामा अड्केर नबस्नुहोस्। There are so many openings. Find out what is the best. Like Anil said, again, I'm going to keep on repeating his line. Your competency core, what is it? Find that out and go. यहाँ त आमा बाउले छोराछोरीमाथि आफ्नो सपना थेक्न चाहन्छ, राख्न चाहन्छ, अनि आशीर्वाद त के दिन्छ? ल है, डक्टर, इन्जिनियर, पाइलट भए भन्छ। किन बन्नु पर्यो? एउटा चामलको गेडामा पनि तपाईँले पढेर पिएचडी गरेर तपाईँ महान बन्न सक्नुहुन्छ।
उता नाला यहाँ अब अहिले हामी यहाँ कतिजना छौँ, 1500 2000 होला। यहाँ हामीले कतिजनाले युज गरेको टोयलेट छ त्यहाँ टोयलेटबाट निक्लेको ढलबाट निक्लेको त्यो फोहोर मैलाको बारेमा पनि पिएचडी गर्नेहरू छन्। त्यसलाई कसरी चाहिँ सदुपयोग गर्ने भनेर रहेछ त ओपनिङ। पहिला पो थिएन त, राणाकालीनको टाइममा पञ्चायतकालीनको टाइममा सीमित हुन्थ्यो, सबैलाई सीमित रिसोर्सेस थियो हामीलाई। तर अहिले त प्रजातन्त्र हो नि त। हामी सधैँ भन्छ ए प्रजातन्त्र आएर चाहिँ देशमा के विकास भयो, किन विकास भएको छैन? विकास भएर त तपाईँहरू आज यहाँ हाम्रो कुरा सुन्दै हुनुहुन्छ। त्यो समयमा भए त अहिले विजय लामाले कसैको बारेमा बोल्ने बित्तिकै समाज लगिदिन्थ्यो। हामीसँग स्वतन्त्रता छ, तर त्योसँग हामीसँग अनुशासन नभएको हुनाले हामीले प्रजातन्त्रलाई पनि गाली गरिरहेका छौँ। Look, there are so many airlines. पहिला पञ्चायती व्यवस्थामा एउटै नेपाल एयरलाइन थियो, आज कतिवटा एयरलाइन छ? सीमित 5वटा हल थियो काठमाडौँमा, आज कतिवटा सिनेमा हल छ? यस्तो हलहरू एउटा एकाडेमी भन्थ्यो, राष्ट्रिय सभागृह भन्थ्यो, अहिले कतिवटा छन् कहाँ कहाँ हेर्नुहोस् त, संसारभरि सुपर मार्केटदेखि लिएर अपर्च्युनिटी खडा छ। त्यो देख्न सक्नुको निम्ति please understand the value of time. Value of time is such an essence. म सबैको कुरालाई म सबैलाई फ्यालिदिन सक्छु र भन्न सक्छु, उहाँले बोलेको कुरा म सुन्न चाहन्न, किन थाहा छ? त्यो त्यतिखेरसम्म जबसम्म म आफूले आफूलाई रियलाइज गराउन सक्दिनँ कि समयलाई कदर गर्नुपर्छ भन्ने कुरालाई। समयको कदर गर्नुहोस्। अघि मैले भन्नु आँटेको थिएँ, क्यामेरा एकछिन उता उता नफर्काइदिनुहोस् है भनेर। यहाँ हामी कुरा गर्दैछौँ, उता उता ताली बज्छ, यसो सोच्छु मेरो कुराले पो ताली मारेको हो कि भनेर, होइन रहेछ अर्को कुरा। त्यसरी नगरिदिनुहोस्, किन थाहा छ? You will break that line. हामीले बोलेको कुरा नै तपाईँले, मैले 10वटा पोइन्ट दिएँ भने म भन्न सक्छु तपाईँले 3टा 4टा भन्दा बढी सम्झन सक्नुहुन्न। तर त्यो सम्झन सक्नुको निम्ति टाइमलाई कदर गरिदिनुहोस् अनि be focused on what we are doing. हामी यहाँ त्यतिकै आएका छैनौँ। Honestly, I'm telling this honestly, हामी यहाँ त्यत्तिकै आएका छैनौँ। हामी तपाईँहरूलाई माया गरेर हाम्रो व्यस्तताको कारण, मेरो अहिले पनि मिटिङहरू छोडेर आएको, विदुषीले पनि त्यही गरेको, आरके दाहालज्यूले पनि त्यही गरेको, आइको पनि अरू प्रोग्राम्सहरू छ। We work for millions and billions, not for us, for people. We are giving time. So when we come and give you time, give us your ears. Friends, I've come here to speak for you, not speak of myself. I'm here to give you a line, a rope. Mount Everest चढ्ने बेलामा त्यो रोप जस्तै, we are here to give you that rope so that you can hold on to that rope and climb and reach your destination. Not like us, but with ease. हामीहरूलाई हाम्रो डेस्टिनेसन पुग्नलाई कति गाह्रो, म भन्नु तपाईँलाई, 757 को बोइङको कमान्डर थिएँ म। एयरबस 320 ल्याउँदाखेरि मेरो नाम थिएन। यहाँ पोलिटिक्स चल्छ, हामीहरू इन्स्ट्रक्टर हामीलाई दिएन, हामीभन्दा सिनियरहरूले तै छाड मै छाड भनेर गए, उहाँहरूले फेल भएर आउनुभयो भने हामीलाई पठाए जबरजस्ती। सबैले के भने हामीले गर्न सक्दैन भन्यो। विदेशी विमान चालकहरू थियो यहाँ आउँदाखेरि, आयो त आए उडाएर विदिन 2 मन्थ्स हामीले फटफट फटफट उडाएपछि 100 भएभरको विदेशी विमान चालकलाई हामी 6 महिनाभित्र विस्थापित गरेर हामी सबै नेपालीले नै उडायौँ। सक्यो त, सक्यो। त्यसपछि फेरि एयरबस 330 आयो, वाइड बडी। वाइड बडीमा सबै विदेशीले मात्रै उडाउने कहाँ सक्छ विजय लामाले, कहाँ सक्छ श्रवण रिजालले, कहाँ सक्छ फलानुले ढिस्कानुले भन्न थाल्यो। ए हो, वाउ, सक्दैन। ल हामी किन कमेन्ट गर्ने? मान्छेलाई चिन्ने जात धर्म पैसाले होइन, कर्मले मात्रै चिन्छ। याद गर्नुहोस्, कर्मले मात्रै चिन्छ। त्यस कारण हामी पनि चुप लागेर छौँ। हामी यो भूमिको भूमिपुत्रहरू हौँ, हामीहरूले नै यो कर्म निभाएका छौँ यो देशमा। त्यसकारण 330 आउँदाखेरि हामीलाई त्यस्तै भने चुप लाएर बसे, खै गयो त 5 दिनमा ट्रेनिङ सकायौँ, आयौँ, अर्को दुईवटा फ्लाइट गरेँ, आएँ, चेक गरेँ। आज त्यही ठुलो जहाज जुन जहाजमा हामीले केही गर्नु सक्दैन भन्नेहरूको अगाडि हामी के भएर उभिएका छौँ थाहा छ? एउटा प्रबल विमान चालक मात्रै नभएर त्यही विदेशीलाई जाँच गर्ने एउटा प्रशिक्षक भएर बसेका छौँ।
मैले गर्नु सक्छु भने, मैले गर्न सक्छु भने तपाईँहरूले किन गर्नु सक्नुहुन्न? So your future is in your hand. Nobody has. The only thing in life that you can control is your attitude. You have no control over anything. You have to go with the flow भन्छ. But the attitude is the only string that you can control. With that attitude, तपाईँको choice एउटै हुन्छ. Do I want to be negatively filled, attitude filled character, or do I want to be a positive character? So with this note, अब मैले धेरै म बोल्ने त हेर्नुहोस् 8 घन्टा पढाउन सक्छु। I can go on and on. Call me to your college, I can give you lectures like anything, but this is not the time. All I'm going to tell you now before I go is, opportunities only strikes once. If you don't know how to grab that, you have lost that time. If you lose time, time never comes back to you. So you lose time. म फेरि पनि भन्न चाहन्छु, Divas, thank you so much. Our organizing team, thank you very much. And I would like to thank all the guest speakers for making their time to come here and give their principal thoughts, to promote each and every individual in this hall by saying, hey, you are not less than anybody. In fact, you are better than everybody. So, a big round of applause for each other. एक अर्काको निम्ति ताली मार्नु त त्यसको नि। I can't hear. Come on. More. More. Thank you very much. I love you guys and girls. I love Nepal. I love my flying. I love being here. And I love the youth of Nepal. So with that note, say with me, Jai Chandra Surya!